जय श्रीमन्नारायण। शुभ प्रभात। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु आजको बसाइमा। आजको बसाइमा हामी आठौँ दिनको बसाइमा छौँ। माघ महात्म्य निरन्तर रूपमा प्रत्येक दिन एक अध्यायको हिसाबले अगाडि बढिरहेको छ। यहाँहरूको साथ, सहयोग र हौसलाले हामीलाई अझै सजिलो बनाएको छ। र आज पनि म कथा भन्नुभन्दा अगाडि प्रार्थना श्लोक पढ्दैछु। हजुरले हात जोडेर उनै श्री स्वस्थानी मातालाई सम्झिनुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री स्वस्थानी माताको जय।
जय।
आजको आनन्दको अब आज मैले कति पनि ढिलो नगरिकन हजुरहरूको अमूल्य समयलाई मध्यनजर गर्दै आजको अध्यायतर्फ यहाँलाई डोर्याउन चाहन्छु।
जय।
र हिजोको अध्याय सप्तम अध्याय भनेका थियौँ। सातौँ अध्यायमा यहाँले दक्ष सेना विध्वंस गरेको कथा स्मरण गरिरहनु भएको छ होला भने अब आज त्योभन्दा अगाडि आठौँ अध्यायमा के हुन्छ त? अब लागौँ कथातर्फ। अथ अष्टमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भागेपछि बाँकी रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबै हाहाकार गरी 10 दिशामा भागी एउटाले अर्कोसित भन्न लागे, अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने भगवान विष्णुको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिएर विष्णु उभिँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो, त्यस्ता चक्रधारी समेत भाग्यो भने हाम्रो पराक्रम के काम लाग्छ? यस्तो कुरा गर्दै सबै आफ्ना आफ्ना घरतिर लागे। सबै विपक्षी कुलेलाम भएको देखेर काल जस्ता महावीर वीरभद्र रिसले ओठ टोक्दै नागले सास फेरे झैँ श्वास फेर्दै वर्षाकालको मेघ गर्जे झैँ गर्जँदै दक्षमाथि जाइ लागे। दक्ष प्रजापतिको टुप्पीमा समाई भूमिमा पछारेर बोध गराए, हे पापिष्ट, तैँले महादेवलाई धेरै निन्दा गरिस्, आफ्नी छोरी मारिस्, त जस्तो पापी अरू यस संसारमा कोही छैन। महादेव बौला हो, त्यसलाई नडाकी मलाई के होला भनिथिस्। यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? अब आफ्ना हितैषीहरूलाई डाकी आफ्नो प्राण बचा। तेरो यज्ञ शङ्कर नभई कसले पूर्ण गर्दो रहेछ हेरौँ त। अब तँलाई पनि यस यज्ञमा होम गर्न सके हामी सबैलाई सन्तोष होला भनेर बुझाई दक्ष प्रजापतिको शिर काटेर यज्ञमा होमिदिए। यसरी दुष्ट संहार गरेको देखेर महाकाली, नन्दी, भिरिङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाचहरूले एकै स्वर गरेर धन्य धन्य वीरभद्र, शिवनिन्दक दक्षको नाश गर्यौ। हे वीर, तिमी समान बलियो त्रिभुवनमा हुन दुर्लभ छ भन्दै नाच्न गाउन थाले। हे ऋषि, वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको वध भएको देखेर धैर्यलाई थाम्न नसकी आँधीले केराको थाम ढलाए झैँ भूमिमा ढली मूर्छा परिन्। एकछिनमै चेष्टा भयो र आँखाबाट अविरल आँसु धारा बगाउँदै भन्न थालिन्, हे स्वामी, मलाई अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर महादेवको निन्दा गरी यज्ञमा नडाक्दा तिम्रो प्राण गयो। अब मेरो यो अवस्था भयो। यस्तो अनेक तरहका शोक र विलाप गर्दै वीर शिरोमणि वीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर, दक्ष प्रजापति अज्ञानी अहंकारी पनि हुन्।
तिनलाई ज्ञानको चेष्टा समेत छैन। त्यस्ता मूर्खलाई नाश गरेर तपाईको के नाम चल्ला? मलाई विधवा नतुल्याई मूर्ख दक्षलाई बचाई मेरो उद्धार गरी वीरभद्र आफैले सृष्टि गरेर आफैले संहार गर्नु योग्य होइन। तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तिमी, महाविष्णु शङ्कर पनि तिमी, आदि अनादि सब तिमी नै हो। हे भक्तका प्यारा वीर, मेरो मुख हेरेर पतिको सबै अपराध मूर्ख जानी क्षमा गरी पतिदान देऊ। वीरणीको यस्तो विलाप सुनेर इन्द्रादि देवताहरूले आकाशबाट फूल वर्षाए र हे वीरभद्र, दक्ष प्रजापतिलाई बिउताई वीरणीलाई सन्तोष दिनुहोस् भनेर आकाशवाणी भयो। वीरणीले शोक गरेको र देवताहरूले भनेको सुनेर वीरभद्रलाई साह्रै दया लाग्यो र वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तेरो स्तुतिले प्रसन्न भए तँलाई स्वामी वर दिन्छु, तर तेरो स्वामी दक्ष प्रजापतिको शिर मैले यज्ञमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडी बिउताइदिन्छु, किनभने त्यसले पशु जस्तै भएर जगदीश्वर महादेवको निन्दा गरेको छ। यस्तो वीरभद्रको वचन सुनेर वीरणीले हवस् भनी अञ्जली बाँधी उभिरहिन्। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई बिउताइदिए। दक्ष प्रजापति बिउतेपछि वीरणीले छाग मुख, छाग भनेको बोका, बोकाको टाउको भएको पति साथै वीरभद्र महाकालीलाई दण्डवत गरेर आफ्ना घर गइन्। वीरभद्र महाकालीहरू पनि कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नागहरू समेत दक्ष प्रजापतिका सेना नाश गरेर यज्ञको विध्वंस गरी भूत प्रेत पिशाच नन्दी भृङ्गी प्रथम गण आदि सबै गण त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी महादेवलाई साष्टाङ्ग दण्डवत गरेर, हे जगदीश्वर, तिम्रो आज्ञाले पापिष्ट दक्ष प्रजापति र देवता यक्ष गन्धर्व कोटी कोटी सेना मारी यज्ञ विध्वंस गरेर दक्षको शिर छुट्याएर यज्ञमा होमिसकेपछि उसकी स्त्री वीरणीले साह्रै करुणा दर्शाएर विलाप गर्न लागि र मलाई दया आयो। अनि यज्ञमा बलि दिएको बोकाको टाउको पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिको जीवनदान दिएर आएँ भनेर बिन्ती गरे। तब महादेव खुसी भएर भन्नुभयो, हे वीरभद्र महाकाली, तिमीहरू धन्य रहेछौ, म सन्तोष भएँ भनेर तिनीहरूलाई आफ्नो शरीरमा लीन गराए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नी प्यारी सतीदेवीलाई सम्झी दक्ष प्रजापतिको यज्ञशालामा प्रवेश गरेर यज्ञकुण्डमा निष्प्राण सुतिरहेकी सतीदेवीलाई त्यहाँबाट झिकेर आफ्नो काखमा सुताए। तिनै आँखाबाट आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य तुल्याई मलाई एक्लै यस्ता अवस्थामा पारेर कता गयौ भनी धैर्य छोडी भैँमा ढली मूर्छा भएर केही बेरमा चेष्टा आयो र हे प्यारी, अब मैले बाँच्नु व्यर्थ छ, मलाई एकछिन पनि नछाडी मेरा अगाडि बसी मैले भनेका कथाहरू सुनिरहन्थ्यौ, अब म कसलाई सुनाउला? मैले भनेको नमान्दा तिम्रो यस्तो अवस्था भयो, अब म कसलाई के भनौँ भनेर मुड्कीले छाती ठोक्दै आँखादेखि बलिन्द्रधारा आँसु बगाउँदै फेरि भन्नुहुन्छ, विषभाङ धतुरो मेरो स्वामीले खाने वस्तु हो भनेर हितभावले रक्षा गरेर राख्दथ्यौ, अब ती सबैको रक्षा को गरिदेला? फेरि बाहिर गएर आउँदा हातमा कमण्डलु लिएर मेरा पाउ धुन चाँडै आउँथ्यौ, अब को धोइदेला? हे प्यारी सती, तिमी नभई मेरो यो चित्त कसरी दृढ भएर रहला भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले छातीमा टाँस्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, कहिले मुहाई खाने, कहिले रुने, यस्तै अनेक तरहका शोक र विलाप गर्दै सतीदेवीको मृत शरीर पीठमा बोकी बौला जस्तो भएर पृथ्वीमा भ्रमण गर्न थाले। महादेवले पीठमा बोकेकी हुँदा सतीदेवीको अङ्ग गलित र दुर्गन्धित भएन, निदाए जस्तो भएर शिवका पीठमा रहिरहिन्। मुनिहरूले ठुलो यज्ञ गरे, जसमा ब्रह्माजी पनि विराजमान भए थिए। त्यहाँ ठुला ठुला ऋषि मुनिहरूले ज्ञानकुण्डका विषयमा बहस गरिरहेका थिए। त्यसै बेला आफ्ना सारा गणहरूलाई साथमा लिएर शिवजी पनि सतीका साथ उस सभामा पुगे। सबैले भक्तिपूर्वक प्रणाम गरेर उनको स्तुति गरे। त्यसका लगत्तै प्रजापतिका स्वामी दक्ष पनि त्यहाँ आइपुगे र केवल ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्माको आज्ञाले सुयोग्य आसनमा बसे। तब सबैले तेजस्वी दक्षको पूजा गरे, तर परम स्वतन्त्र लीला बिहारी महेश्वर चाहिँ आफ्ना आसनमै बसिरहे। उनले दक्षलाई प्रणामसम्म पनि गरेनन्। त्यस्तो देखेर दक्ष अत्यन्तै क्रुद्ध भयो र सभाका मध्यमा सबलाई सुनाउँदै शिवलाई धेरै कुवाच्य कह्यो र करायो कि यो पाखण्डी दुर्जन पापी पागल ब्रह्माण्ड निन्दक स्त्री लम्पट तामसी नसेबाज हमेसा स्त्रीमा आसक्त रहन्छ। सम्बन्धले यो मेरो छोरी ज्वाइँ हुनाले छोरो तुल्य भए पनि यसले मलाई प्रणामसम्म गरेन। यसकारण म यसलाई श्राप दिन्छु। हे ब्राह्मण हो, हे देवता हो, तिमीहरू सब सुन, म यसलाई बहिष्कार गर्दछु। आजदेखि यसले देवताहरूको साथ भाग पाउने छैन। यस्तो सुनेर नन्दीश्वरका आँखा राता भए। उनले खुबै हप्काए। तब दक्षले नन्दीश्वरलाई पनि श्राप दिए, शिवका समस्त गणलाई पनि श्राप दिए। अनि पछि नन्दीश्वर पनि खुब रिसाए। उनले पनि घमण्डी दक्षलाई भने, हे दुष्ट बुद्धि भएको दक्ष, के त शिव तत्त्वलाई जान्दैनस्? जो तैँले भृगु आदि ऋषिमुनिहरूको बीचमा महाप्रभु शिवजीको उपहास गरिस्, यो तेरो घमण्डले हो। अब म पनि शिवका प्रभावले तँलाई श्राप दिन्छु कि त सहित सारा ब्रह्माण्डले वेदको वास्तविक अर्थ नबुझेर केवल आशीर्वादमा नै विश्वास गरून्। जब क्रुद्ध नन्दीश्वरले यस प्रकारको श्राप दिए तब त्यहाँ हाहाकार मचियो। तब भगवान शङ्करले नन्दीश्वरलाई सम्झाउँदै भन्नुभयो, बुद्धिमान, तिमीले क्रोध गर्नु हुँदैन थियो। म ब्राह्मण र देवतालाई श्राप दिन, ब्राह्मण र वेदलाई श्राप दिन। तिमी वास्तवमा यस्तो सम्झ कि दक्षको श्रापले मलाई छुन सक्दैन। अब तिमी शान्त हौ। तब नन्दीश्वर शान्त भए। शिवजी आफ्ना सबै गणलाई साथमा लिएर आफ्नो धाममा गए। दक्ष पनि ब्राह्मणहरूलाई साथमा लिएर आफ्नो बाटो लागे। त्यहीँदेखि दक्ष प्रजापति शिवनिन्द कहलाउन लागेका हुन्। हे अगस्त्य मुनि, अब म तिमीलाई सतीदेवीको अङ्ग जहाँ जहाँ पतन भए त्यहाँ त्यहाँ पीठ उत्पत्ति भएको कुरा अघिल्लो अध्यायमा सुनाउनेछु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायाम महादेव पृथ्वी भ्रमणम नाम अष्टमोध्यायः। हरै नमः। अब कथाको अन्त्यमा गरिने मङ्गलाचरण वाचन गर्न गइरहेको छु म। हजुरहरू सबैले पुष्पाञ्जली लिएर उनै श्री स्वस्थानी मातालाई सम्झिनुहोला। श्री स्वस्थानी माताले दिएको आशीर्वाद सबैलाई पूर्ण हुनेछ। श्री स्वस्थानीको माताको जसले व्रत गर्छ, जसले मातालाई सम्झिन्छ, उसलाई जीवनमा कहिल्यै भोकै बस्नु पर्दैन भन्ने कथाहरू पनि हामीले सुनिरहेकै हो। र यो माघ महिनाभरि अथवा माघ महात्म्यभरि यो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म जसले कथाहरू सुन्छ त्यसलाई जीवनमा धनधान्य सुख समृद्धिहरू प्राप्त भइरहन्छ। त्यसैले कथा नित्य रूपमा सुन्ने गरौँ। कथा आफूले सुनिसकेपछि अर्कालाई पनि सेयर गर्ने गरौँ, जबकि तपाईँको एक सेयरले तपाईँका हजारौँ साथीहरूको माझमा यो कथा पुग्छ। अब म मङ्गलाचरण वाचन गर्न गइरहेको छु। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन्दिनाकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽस्यं क्षोभरोहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत। जय श्री स्वस्थानी माताको आजको आनन्दको आजका कर्ताहरूको आजका श्रोता दर्शकहरूको समस्त प्राणी जगतहरूको समस्त तीर्थव्रतहरूको वैदिक सनातन धर्मको जय जय श्री राधे राधे।
जय। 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 जय राधे राधे।
राधे शर्मा।
श्री स्वस्थानी माता परमेश्वरी की जय।